आज अत्यन्त खुसी लाग्यो। हरित अर्थतन्त्र र यसको नीतिगत व्यवस्था सांसदहरूसँग छलफल कार्यक्रम राखेर आफूसँग रहेका यथार्थता मुलुकलाई हाँक्ने सांसद र मन्त्रीलाई सुनाउने जुन डायलग कार्यक्रम राख्नुभयो, यसका लागि म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सृष्टिजीले विशेष गरी सबै क्षेत्रका युवा र उद्यमी पनि भन्न चाहन्छु म, उद्यम गर्नका लागि इच्छुक युवा उद्यमीहरूको सहभागिता र उहाँहरूका विचार पनि सुन्ने जुन अवसर पाइयो, यसका लागि म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले विशेष गरी आज चाहिँ यो वातावरण क्षेत्रका सन्दर्भमा धेरै सन्दर्भहरू उठ्यो। यसका लागि हामी वास्तवमा भन्नुहुन्छ भने सबैजना चिन्तित नै छौँ। सरकारमा रहने, संसदमा रहने अथवा बाहिर रहने हामी सबै चिन्तित छौँ। हरित अर्थतन्त्र केवल वातावरण मैत्री सोच मात्र नभई सामाजिक न्याय, समावेशी विकास र जैविक विविधताको संरक्षणमा आधारित समग्र एउटा नीतिको जरुरी छ, त्यो आवश्यकता रह्यो भन्नेबाट सन्दर्भ उठ्या छ। मैले धादिङकै हाम्रा साथीहरूले एउटा सन्दर्भ राख्नुभयो, प्लास्टिक चाहिँ प्रयोग नगरौँ भनेर हामीले टपरीको व्यवस्थापन गऱ्यौँ, तर त्यो सम्भावना देखिन्न भन्ने सन्दर्भ निकाल्नुभयो। त्यो यथार्थ हो। मैले यसपटक मेरो घरमा एउटा कार्य गरेका थिएँ। मैले प्लास्टिकजन्य चिज चाहिँ प्रयोग नगरौँ भएर मैले टपरी नै प्रयोग गरेँ, तर पछि हतार हतार हुँदो रहेछ भन्ने बित्तिकै नपाइने, आकस्मिक पर्यो आधा घन्टाका बिचमा, अनि प्लास्टिक प्रयोग गर्नुपर्ने परिस्थिति पनि आयो। त्यो परिस्थितिजन्य घटना पनि हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले जुन सुरु गरेका छौँ, जुन उद्देश्य बोकेका छौँ, त्यो उद्देश्यलाई पूर्ति गर्नका लागि सबै क्षेत्रबाट अगाडि बढेका अवस्थामा हामी सफलतातिर पुग्न सक्छौँ। हामी भएन भन्ने ढङ्गबाट मात्रै अगाडि नबढौँ भन्ने मेरो चाहिँ विशेष निवेदन र आग्रह छ। जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले हाम्रो कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको सन्दर्भमा हरित अर्थतन्त्रले दिगो समाधानको बाटो देखाएको छ। आज पनि हामीले धेरै कुराहरू सिक्यौँ, सिक्नुपर्ने जान्नुपर्ने पनि जरुरी छ भन्ने कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रविधिको प्रवर्धन तथा नवीन कृषि प्रणाली जस्तै जलवायु स्मार्ट कृषि, न्यून आर्जन कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ। कार्बनका सन्दर्भमा पनि अघि विज्ञज्यूले धेरै सन्दर्भहरू जोड्नु भएको थियो। यसका लागि नीति तथा कानुनी आधारहरू अद्यावधिक गर्नुपर्ने आवश्यक छ। साथसाथै अपुग पनि हुन सक्ला, यो समयको ख्याल नगरिए पनि हुन सक्ला। त्यसका लागि त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने जरुरी हामीले देखेका छौँ र वास्तवमा आज यथार्थ कुराहरू यहाँ पनि निस्किएको छ। म मान्य सांसदज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै मान्य सांसदज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। हामी वास्तवमा एकै ठाउँमा बसेर नीति निर्माण र संसदीय संवाद मार्फत हामीले दीर्घकालीन विषयमा प्रतिबद्धता जनाउनु पर्ने जरुरी छ र त्यो कार्यान्वयन चरणमा लैजानको लागि आजको युवाहरूले खोज्नु भएको पनि यही नै हो भन्ने कुरा पनि मलाई लागेको छ। कृषिमा हरित लगानी बढाउने, नवीकरणीय ऊर्जा, जल व्यवस्थापन तथा स्थानीय ज्ञान प्रणालीको संरक्षण जस्ता विषयमा अब संसद र सरकारको साझा सोच र त्यो कदम साझेदारीका रूपमा सबै युवा व्यक्तित्वहरूसँग मिलेर अगाडि बढाउनु पर्ने आजको आवश्यकता हामीले ठम्ब्याएकै छौँ। यस अवसरमा आजको यो जुन सांसदसँगको डायलग कार्यक्रम छ, यो डायलग कार्यक्रममा सहभागिता जुन ढङ्गले जगाउनु भएको छ, यसका लागि सबभन्दा महत्त्वपूर्ण आजको यो डायलगले यो वास्तवमा यसको सुरुवात गर्नुपर्ने वनसँग होला, तर त्यसको प्रत्यक्ष असर चाहिँ तपाईँको कृषिमा परेको छ। प्रत्यक्ष असर कृषिमा परेका कारणले र यो वातावरणका बीचमा सहजीकरण गरौँ, एकै ठाउँमा बसौँ, संस्थागत ढङ्गले यसको विकास गर्नका लागि हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्ने छ। आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर हामीले अगाडि बढ्न सकेका अवस्थामा आजको हाम्रो खोजी हामीले प्राप्त गर्न सक्छौँ भन्ने ढङ्गमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अन्त्यमा यस्तो विमर्शका लागि जुन ढङ्गले मार्ग प्रशस्त गर्ने र सबैजना एकै ठाउँमा उभिने जुन अवसर यहाँहरूले प्रदान गर्नुभयो, संस्थागत ढङ्गबाट जुन कार्यक्रमको आयोजना गर्नुभयो, म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै आजको यो महत्त्वपूर्ण कार्यक्रममा विज्ञज्यूहरूले जुन प्रस्तुत गर्नुभयो, मलाई त के लाग्यो, मै जन्मिएको घर नजिकैको दृश्य पनि मैले देखेँ। त्यो फोहोर देख्नुभयो होला, तर फोहोर हामीले यो ढङ्गबाट फ्यालेका छौँ भनेर त्यो दृश्य पनि देखाइएको हो। त्यहाँबाट लगभग 1-1.5 किलोमिटर मात्रै पर म बस्छु, होइन, 1.5-2 किलोमिटर मात्रै पर म बस्छु। म आफै बसेको ठाउँको पनि दृश्य यहाँ हेर्ने जुन अवसर दिलाउनु भयो, यसका लागि फेरि पनि आयोजकप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म यहाँहरूले जुन उद्देश्य बोक्नु भएको छ त्यो उद्देश्यप्रति सफलता हासिल हुन सकोस्, त्यसमा राज्यको तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धतासहित आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। र अलिकति मिटिङ मैले मन्त्रालयमा राखेको कारणले म अलि चाँडो जानु परेको कारणले यहाँहरू सबैसँग फेरि पनि आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै म आयोजकप्रति फेरि पनि क्षमा माग्दै म यहाँबाट बिदा चाहन्छु।